ल आज चाहिँ यो मजाले धोइ धाइ गरेँ चिकन हो, यो फ्रेस चिकन हो है। लिएर अब आज चाहिँ चिकन मोमो खानु लागेको है। आज चाहिँ पिरो अमिलो सादा अचार बनाएर चाहिँ चिकन मोमो खान्छु। त्यसपछि 10वटा खोर्सानी ट्याक्क राखेको छु। यो फेरि यो यसकै लापेन हो है, यो के भन्छ टाला है, यो किचनहरू पुस्ने हो, सफा हो। यो चाहिँ 10वटा खोर्सानी चाहिँ म स्याट लाउँछु। अनि आज चाहिँ विशेष खाने भनेको मैले हिजो लिएर आएर खोलेको पनि छैन है प्लास्टिक। यो चाहिँ चिकन, फ्रेस चिकन के भन्छ लोकल चिकनको चाहिँ खुट्टा र पखेटा लगाउँछु ल सुपको लागि है। काटेको चाहिँ नि उयो के अरे पखेटा र खुट्टा लगाउँछु, फिला भनौँ न, सुपको लागि बनाउँछु। अनि साथमा रह्यो यता चाहिँ के भन्दाखेरि अचार टमाटरको है। यो चाहिँ 5-6 वटा जस्तो टमाटर हो। यसलाई चाहिँ अन्तिममा मात्रै म ब्लेन्डर गर्छु। यसमा चाहिँ म के लाउँछु, टिमुर अनि 8-10 वटा जस्तो खोर्सानी, आँसु 8-10 वटा जस्तो लसुन अनि टिमुर अनि सादा यो तिल सिल म लाउँदिनँ, तिल बदम अग्रम बग्रम इधर उधर केही लाउँदिनँ है म। ल मजाले यति गलायो भने चाहिँ टेस्ट अचारले मजाले पाउँछ कि। सानो मिडियममा राखेर बनाएँ मैले ग्यास। ल यो चाहिँ अचारको लागि लास्टमा ब्लेन्डर गर्छु। मैले अघि भनेको तिल र टिमुर मिसाउँछु यसमा चाहिँ, सादा अरू केही तिल सिल लाउँदिनँ है। टिमुर अकबरे खोर्सानी that's it. अब यो कटटटटटट कटटटटट कटटट गरेर काट्छु। त्यसपछि चिकनको खुट्टा र पखेटालाई अलिकति ग्यासमा रप्याउँछु, किन भुत्ला भातली हुन्छ नि त। धुइधाइ गरेर छ्याट्ट नि त्यो सुपको लागि बनाउनु रेडी गर्छु है त। ल यो चाहिँ मोमोको लागि चाहिँ लोकल कुखुराको सुप बनाउँदैछु ल। यसरी पोलेर बनाएको सुप कम्ती पो मिठो हुन्छ, बाफ्रे बाफ्रे बाफ्रे। थोरै जिरा झारेर स्याट्ट बनाउँछु, यस्तो मजाको ओइल आउँछ नि यो लोकल कुखुरामा नि स्याहारेर, अनि यसको तेल झर्छ क्या त्यो सुपमा पनि। ल है, कम्ती मिठो लाग्दैन त गरेर गरेर अनि एउटा एउटा पुगी गयो है। अनि अलिकति छ यो पनि भइहाल्छ, धेरै हुने रहेछ कि, किनभने धेरै हुन्छ भने अलिक डढो चाहिँ मिठो हुन्छ कि यसको सुप चाहिँ, वाउ। अनि भरे झान्द्रा मन्द्रा के के मिसाइन्छ। अनि यहाँ पनि मैले काटकुट गरेर यति राखेको छु। अब दुईवटा प्याज मिसाएर चाहिँ म यसमा चाहिँ तिलको मजाले तेल लगाएर ज्याम गरी मोल्छु कि है। अनि त्यहाँबाट दामी। ल मैले यसरी राखेँ भाँडा, यो चाहिँ मोमोको भाँडामै हो। अनि यो चाहिँ किन यति राख्नु भने फेरि यसलाई पोलपाल गरेर फ्रिजमा राख्नु पऱ्यो क्या, नर्मल फ्रिजमा। यो चाहिँ डल्ले खुर्सानीको यसको मैले पखेटा चाहिँ यहाँ लगाएँ। यो मासु चाहिँ पोलपाल गरेर राख्छु कि है, किनभने जुन चाहिँ यो चुलो धुनु परिहाल्छ होइन, झरिहाल्छ। अनि त्यहाँबाट चाहिँ काम पनि क्लिन भयो एकै दिनमा, फेरि खाने बेला कसले बनाइरहन्छ होइन। ल अब चाहिँ म मोमो बनाउनुतिर लागेँ है त। अब चाहिँ लाग्यो मोमो बनाउनुतिर। यता काटकुट गर्छु दुईवटा प्याज। तिल चाहिँ मैले के अरे यो चाहिँ मैले टिमुर पिसेको ल, रुवाई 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 गरेर पिसेँ तिल टिमुर, किन अलिक नपिसेको भएर मैले पानी लगाएर पिसेको। अनि यही तिलमा चाहिँ म, यो टिमुरमा चाहिँ म अलिकति अदुवा लसुन जिरा लगाएर रुवाई रुवाई गर्छु। अनि चिकन सुपको लगाउँछु कि त्यो मोमोको साथी सुपमा। यहाँ चाहिँ मैले अघि नै बनाएर राखेको थिएँ कि यो के अरे अचार बिचारहरू। अनि मैले थोरै माथिबाट टिमुरको छोप चाहिँ सर्ट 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 यसरी लगाइदिएँ ल। अनि अचारमा पनि टिमुरको छोप हुन्छ, अनि भरे यसमा पनि खाँदा चाहिँ सुपमा खाँदा पनि दामी हुन्छ। मैले रेडी गरेर राखेको छु, मैले अलिकति यता साइडमा सबै लगाएको छु। मेरो लाउने भनेको मसला यति नै। अब भरे राति, आज राति पो रे, भरे तातो पानी उमालेर फुत्त लगाउने मात्रै हो, मेरो त केही हुँदैन यसमा त है। ल यो चाहिँ अलिकति तिलको तेल लगाइहालेँ माथिबाट, किन बास्ना मिठो हुन्छ। अनि यो चाहिँ यसको भुत्ला भाती डढाउनुको लागि चाहिँ मैले ग्यासमा रपाएँ। यो कुकुरीका लोकल कुखुराको यो पखेटो, यस्तो दामी सुप हुन्छ कि कुरै नगरौँ है। ल यो थोरै जिरा लगाएँ। अब म थोरै अदुवा लगाउँछु अनि थोरै लसुन लगाएर कट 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 गरेर पिसपास गरेर चाहिँ स्वाट्टै त्यो कुखुराको पखेटामा लगाइन्छ ल, ताकि सुपको लागि। यति मात्रै भयो। टिमुर यहाँ पनि टिमुर, अनि यो सुपमा पनि टिमुर हुँदा कम्ती मिठो हुन्छ। अनि मैले बनाइसकेँ कुखुराको यो चाहिँ यो मजाले तिनवटा प्याज लगाएर चाहिँ अलि मासु चाहिँ म ज्यादा राख्छु कि है। त्यहाँबाट सट्टै बनाएँ। यो चाहिँ किमाहरू अब फ्रिजमा राख्छु, अहिले खाने बेला भएको छैन, खानु टाइम लाग्छ, हामीलाई बनाउनु पनि टाइम लाग्छ है। तर मोलमाल गरेर राख्यो भने भित्रसम्म अलिकति के भन्छ म्यारिनेट गरे जस्तो जस्तो हुन्छ नि त। अब यहाँ म चाहिँ पिसपास गरेर चाहिँ स्वाट्टै सुपमा लगाउँछु है। ल यो चाहिँ अदुवा लसुन अन्त टिमुर छ है यहाँ चाहिँ ल। किनभनेदेखि सदा चाहिँ मैले काटेर लगाउँथेँ भने आज चाहिँ ठुल्ठुलो प्रयोग गरेर टल्ट गरेर, किन टिमुर पिस्नुपर्छ नि त, त्यही भएर चाहिँ आज चाहिँ सुपमा पनि टिमुर, किन जाडो मौसम छ दामी हुन्छ नि। स्वाट्टै टिमुर चाहिँ मैले टिमुर अदुवा लसुन जिराको पेस्ट चाहिँ मैले यहाँ लगाइसकेँ। अब भरे अब मोमो बनाइसक्छ नि जब किस्तीमा, त्यहाँबाट स्वाट्टै तरिकाले चाहिँ तातो पानी उम्लेर फुत्त लगाइदिने। यति नै हो दिदीको सुप, केही हुँदैन। हामीलाई चाहिँ मनपर्छ र त्यही भएर जिब्रो मिठो लाग्छ। तपाईँहरू चाहिँ अब कसरी बनाउनुहुन्छ थाहा छैन, धेरै सोध्नु भएको भएर मैले राखेको। यहाँ चाहिँ मैले के राखेँ, मासु, हर्दी, अलिकति चिल्ली पाउडरहरू के भन्छ घरै बनाएको त्यो अकबरे खोर्सानीको पेस्ट, अनि टिमुर अदुवा लसुनको पेस्ट, अनि त्यहाँबाट थोरै नुन राखिसकेँ, अनि तिलको तेल छम्मै राखेँ ल। अनि थोरै अजिना मोटो पनि राखेँ, किनभने मोमोको लागि हो नि त सुप दामी हुन्छ नि त, त्यही भएर चाहिँ अलिकति अजिना मोटो पनि युज गरेको छु। त्यति हो सुपको लागि चाहिँ, अरू केही थाहा छैन है। यति नै हो, योभन्दा उपाय आउँदैन है। अब चाहिँ पकाउनु सुरुवात गर्नु लागेको ल। योभन्दा धेरै बुट्टा बुट्टी भर्नु पनि आउँदैन, केही पनि जान्दिनँ म, यति नै हो मलाई आउने भनेको। यसरी नै मैले बनाउने हो है। ल अब मुनि चाहिँ तिनवटा तिस्ती बनाएको होइन, थोरै लगाउँदैन हामीलाई। अनि मुनि चाहिँ यहाँ यो मुनि यो भाँडामा चाहिँ लोकल कुखुराको उयो पखेटो छ है। यसमा चाहिँ मिसाउने भनेको चाहिँ स्वयम्भूको बाँदर छ, कालो न कालो रहेछ। कान्छीले लिएर आउनुभएको यो के अरे, आसो होइन, के अरे च्याउ। अनि गाजर अलिकति मिसाउँछु। लामो खालको त डन्ठे उयो पनि मिसाउँ कि क्या हो भनेर सोचेको थिएँ, तर धेरै हुने रहेछ क्या, एकदम मनपर्छ। अनि ट्याक्क फेरि यसलाई चाहिँ फेरि मजाले ब्रस गरिदिएको नि त, यसले स्वाइँ स्वाइँ पारिदिएको नि त यो, किन यसको छेउछेउतिर अड्केको हुन्छ नि त। यो चाहिँ हामीले दाँत मस्काउने ब्रस होइन ल, यो चाहिँ कहिले कहिले कुकरहरू अनि यस्तो यस्तोतिर अड्किने भयो भनेर मैले एक्स्ट्रा जहिले नि किचनमा राखिरहेको हुन्छ यो ब्रस चाहिँ। अनि ब्रसले मस्काउँदा अनि झन् यस्तो कालो कालो बसिहाल्यो क्या। यो चाहिँ मसरुम भइहाल्यो, अनि यो गाजर भइहाल्यो। अनि अन्तिममा खानालाई चाहिँ धनियाँ काटेर टक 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 राखेको छु। आज चाहिँ लोकल कुखुराको पखेटासँग चाहिँ चिकन मोमो बनाउँदैछु साथीहरूले। ल यता पाक्दै गर्छ। अब चाहिँ ट्याक्क सुपको लागि चाहिँ अलिकति उयो लगाउँछु। मैले डन्ठे खालको ब्रोकली पनि लगाउँछु भने उचार न।
यो त नलगाउनु यो त अहिले नै त
ल यो चाहिँ लोकल कुखुराको हड्डी खुड्डीहरू सबै हालिदिने नि, के गरिहाल्नु, थोरै थोरै हुन्छ, स्याम्पू पनि थोरै त हुन्छ नि, यो च्याउ पनि थोरै त हुन्छ।
सबै हालिदिने होइन होला, सायद ओ यो पनि हाल्नु च्याउ टपक्क बेसी राखिहाल्नु।
धेरै पाक्छ कि है। होस् अब ल एकछिन है, एकछिन। यहाँ चाहिँ मैले टिमुरको रस पनि लगाएको छु। यसो टिमुर पनि मैले पिसपास गरेको छु। आज फाल्टु सुपमा लाउनै पर्दैन है, किन टिमुर सिमुर चाहिँ यसो पातलो सुप। लु अब यो सँगसँगै पाक्छ कि। अनि मोमो पनि ल राखिदिउँ त। मोमो त पाकिसकेको छैन किनभने भर्खर त बनाएको, अलिअलि मात्रै कसैले पाकिसकेको छैन।
अब 2-3 मिनट सक्छ होला।
यहाँ पनि त्यही लेभलकै हो, यो तिनवटा किस्ती। ल अब 2-3 मिनट होइन, 15-20 मिनट मजाले पकाउनु पऱ्यो नि त।
यो त बजार माथि भएर
माथिको छ, बिस्तारै बिस्तारै पाक्छ, 3 किस्ती छ। अब यसरी नै पकाउँदै खाने। अब चाहिँ खाना ठाउँ भेटौँ ल। अब धनियाँ लगाएर सरसर खाँदा त अब खाना ठाउँ भेटौँ है त। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
आज त छिटो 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 खानुपर्छ, धेरै नबोल दिदी भन्नेहरूलाई पनि सजिलो हुन्छ होला, किन बोल्नु हुँदैन नि त धेरै। ल आज चाहिँ चिकन मोमो है, घरमा मजाले चै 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 चुइ गरेर बनाएको, अनि सादा टक्क परेको अचार। लु खानु न। अब यी टेबलभरि छ अकबरे खोर्सानी चाहिँ, यहाँ पनि 10वटा लाग्छ मैले अकबरे खोर्सानी, खानु मन लाग्यो यहाँ छ। अनि टिमुर चाहिँ मैले यहाँनिर टिमुर चाहिँ मैले यहाँ अदुवा लसुन अनि मोमो खाँदा त चाहिन्छ यो टिमुरमा चाहिँ लसुन अदुवा सबै लगाएको छु कि यहाँ, त्यही भएर लाउनु पर्दैन होला सायदै, तर टिमुरको छोप पनि यहाँ छ, घरमै मैले बनाएको हो।
हतार पर्छ हामीलाई।
ल अब चाहिँ खाऊ त कस्तो भएछ, अचार लगाऊ
आजको सुप चाहिँ किन कालो भनेर भन्नुहुन्छ र? यो के अरे मसरुमले गरेर र
मसरुम, वा मसरुम पनि भयो, प्लस फेरि मैले ग्यासमा यसको भुत्ला डढाएको नि त।
ए त्यो भएर होला।
लोकल कुखुराको सुप हो यो त। तर यो हामीले मोमो खाने पनि प्योर उयो होइन नि, फेरि ब्रोइलर होइन, ब्रोइलरदेखि अलिकति माथिको क्या। अनि बडो मिठो लाग्छ त्यस्तो चाहिँ। ल मजाको चाहिँ अलिक पातलो डो बनाएर मजाले बनाएको है। ल यहाँ चाहिँ टिमुर लसुन, के को खोर्सानी खान्छ यहीँ पिरो रहेछ पाएको, 10वटा लाग्छ नि त खोर्सानी खाँदैन। वाउ
राम्रो
वाउ,
चिसोमा।
उसले ल्याएको मासु हो नि त यो, कस्तो मिठो भएछ। कलकत्ताको छानेर राम्रो ल्याउँछ मासु, मासुमा पनि फरक पर्छ नि। दामी बनाउनु त मैले बनाउँछु, तर मासु चाहिँ उसले ल्याएको। वाउ दामी भएछ हौ।
आज त दिदीले एक्लै बनाउनु भएको है मोमो। अरू बेला चाहिँ कहिले कहिले मैले बेलिदिन्थेँ, प्याकिङ त दिदीले नै हो गर्ने।
ल यहाँ 30-35वटा कति रहेछ थाहा छैन। म मोमोहरू चाहिँ कहिले फिजाउँदिनँ क्या, फिजाउँदै सानोदेखि मोमो त यहाँसम्म पुग्छ, तर नै सेलाउँछ। ल है सानो ग्यासमा अझै राखिराख्नु छ, पाक्दैछ उहाँ मोमो त। ठुलो बनायो भने त डढिहाल्छ नि। अझ पनि यस्तो मजाले बनाइदिन्छु नि मैले फेरि। टिमुर पनि लाउनु पऱ्यो भने त मैले 4-5वटा टिमुर यहीँनिर मसला मिसाएर राखिदिएको थिएँ कि, अलिअलि मैले रेसिपी राखेको छु, हेर्न सक्नुहुन्छ। वाउ वाउ चुवाक। कान्छीले मसरुम लिएर आऊ है भनेर भनेर 2 पकेट बोकेर लिएर आएछ, किनभने मसरुम त चाँडो छिटो फक्रिन्छ नि त, एउटा मात्रै बोकेर लिएर आउँथ्यो नि, फेरि गनगन यही हो मेरो जहिले पनि फेरि,
तपाईँलाई मैले अस्ति भन्थेँ नि, एउटा लिएर आयो भने कस्तो थोरै एउटा मात्र टपक्क टिपेर लिएर आएको भन्ने।
अनि फक्रिन्छ धेरै ल।
योसँग 5 खेप भनिसक्नु होला दिदीले।
किचनमा भन्यो भने हो साह्रै नराम्रो मान्छे हो,
लिएर आएपछि चुप लगाएर राख्नु पर्यो परेन।
फक्रिन्छ नि त। आमामामा
अनि मैले
वाउ धेरै बको कचौडी भरिसक्यो 10 दिन कति
एउटा मात्र लिएर आयो भने यसो भन्छ, किन कान्छी तिमीलाई अलिकति यस्तो बनाएर खानुपर्छ, उस्तो बनाएर खानुपर्छ भन्ने जस्तो हुँदैन, अलिकति धेरै ल्याम जस्तो लाग्दैन भन्छ, फेरि त्यसो गर्नुहुन्छ।
भन्छु भन्नु हो, रस मजाले चोक्यो त,
त्यही भएर आनन्द किन्दै नकिन्यो, ढुक्कै पैसा पनि सेफ होइन, भनाइ पनि सुन्नु परेन।
सही बात हो। अलिक टिकटकमा राख्नुहुन्थ्यो मेरो ह्यान्डी लिएर हौ,
छैन है
नुन कडा भयो भनेको भने। ल आज चाहिँ पोर्क मोमो हो यो, ज्याम्मै अचार
दिदी टिकटकमा लाग्ने अरे हौ, सबैले दिदीलाई फलो गरिदिनु
गर्नुभएको छ।
होइन। दिदी टिकटकमा लाग्ने अरे क्या, अब युट्युब मलाई हस्तान्तरण गरिदिने अरे,
त्यस्तो होइन, मनपर्छ।
मलाई चलाउनु दिने अरे क्या दिदीले टिकटक ए युट्युब।
युट्युब त जसले चलाए पनि भइहाल्यो नि, अब तातो पो रहेछ सुप त। ल दामी भएछ तर यो चिकन उयो मोमो, वा सुप लोकल चिकनको यो चाहिँ के हो भने यसलाई के भन्छ, पहेँडोको सुप, अलिकति तिलको तेल लगाइदिएको च्वाक। वा जाडोमा खर्सानी टोक्ने भनेर लिएको त खर्सानी टोक्न नसकिँदो रहेछ, पिरो बेस्स रहेछ यहाँ।
ओभर धेरै भोक लागेपछि टाउको दुख्ने को कोलाई हो? मलाई मात्र हो, मलाई त कस्तो टाउको दुख्छ हौ। भोक
हाम्रो होल फ्यामिलीलाई दुख्छ टाउको मारेर त्यसै।
लाग्ने बित्तिकै भात यस्तो केही खानु भने कस्तो टाउको दुख्छ।
मोमो त स्वाक भएछ है। खाऊ त तिमीले सस खाइहाल त। टिकटकमा उयो बसेर के छैन, साह्रै दामी भएछ। ल यहाँ टिकटकमा खिच्दैछु कि म त, टिकटकमा उयो बसेछ क्या, भयो खाइसक्यो, खाऊ न।
के गरेको भयो?
ए भयो अरे, म त भएन भने खिचिहाल्छु नि फेरि, घुमाइदिएको फनफनी। ल
वाउ,
मोमो त जति बनाएँ पिरो रहेछ हौ, अगाडि टोकौँ भनेर नसकिँदैछ। तिम्रो पनि ठिक्क रहेछ, थप्नु पर्दैन।
टिम्बुर त ठिक्क भयो है।
आफूले बनाएको चाहिँ सफा हुने क्या, त्यही भएर मलाई यताको केएफसीहरू खानु मन लाग्दैन। मैले कान्छीलाई पनि भन्छु पनि, यत्रो यत्रो भुत्ला टाढा टाढा टसेको हुन्छ, फोहोरहरू हुन्छ नि त, अनि खानु मन लाग्दैन मलाई केएफसीहरू चाहिँ। सुपेर चुहिरहेछ। पहेँलो ग्यासमा रपाएको लोकल कुखुरा यो चाहिँ। वाउ, तर यहाँ पेपर छैन, म पेपर लिएर आउँछु नि त्यसो होला। तर लोकल कुखुराको चाहिँ छ त्यहाँ, हेर्दैछ त। लोकल कुखुरा चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ नि, नेपालको भन्दा चारमा मिठो पाउँछ हौ, साह्रै मिठो हुन्छ लोकल कुखुरा चाहिँ। त्यस्तो लाग्छ हामीलाई। हम चाहिँ जिब्रोले स्वाद लिँदैन, स्वाद लिँदैन। म पेपर ल्याएर नाकबाट सुई लगाइहाल्छ, सालले पिरो भयो भने त। के को यहाँ हुनु है,
यहीँ रहेछ त।
बारीभित्र कहाँ छ? अबि के भएको, मेरो आँखा देख्दिनँ के नि, यहाँ रहेछ भरे सालदिने गरे जस्तो ज्यानले पेलेपछि कहाँ हुन्छ त होइन, छोपेपछि मजा छोपेको रहेछ क्या। ल साली त साह्रो चल्नुपर्छ है। मोमो चाहिँ ल रस त स्वार्र चुयो क्या। मोमो खानुपर्छ है।
अहिले चाहिँ एउटा उयो लगाइदिएको, यो उइन्स खाँदिनँ भन नि, उनी त किचनतिरै छ, किनभने खाइँदैन कि सुपमा धेरै मासु, किनभने यहीँ किमामा टन्नै छ मासु। म किमामा मासु प्याज लगाउने भनेको तिनवटा दुईवटा मात्रै हो, धेरै जस्तो लाउँदिनँ। ल आज मिठो भयो मोमो बनाएपछि यतिकै चाहिँ मिठो भएन भने चाहिँ यस्तो दामी भएको छ क्या। लु त्यसले कुखुराबाट आएको थोरै मैले उयो चाहिँ लगाएको, तिलको तेल थोरै लगाइदिएको, थोरै थोरै भन्दा थोरै धेरै।
वाह,
म चाहिँ पाएँ ग्यासमा पकायो है मैले।
त्यो भएर स्वाद कस्तो मिठो आयो।
अनि कालो दिएर साँझ फेरि कालो भनेर प्रश्न गरिहाल्नु होला, कतिले पुरै हेर्नु हुँदैन नि त, अनि कतिखेर कहाँ गल्ती भेट्छ च्याप्प समाएर कमेन्ट ठोकिहाल्ने हो नि त हामी नेपाली भने। त्यो भएर मैले भनिदिइहालेको।
कमेन्ट नहेरौँ भन्दाखेरि पनि आफूलाई माया गर्ने मान्छेहरूले कति धेरै कति राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ है, हेर्न परि नै हाल्यो। अब रेस्पेक्ट गरे अनुसार त्यो पनि हेर्न पनि मन लाग्छ।
म त झन् धेरै हेर्छु कान्छीले भन्दा, म त धेरै हेर्छु झन्।
नहेरौँ भनेर भन्दा पनि यस्तो दिमाग है नजिक भयो भने त त्यसलाई ए बे तैँले चाहिँ के खान्छस् भन्ने खालको क्वेसन गरेर टाइम टाइम हिर्काउनु मन लाग्छ।
तर ठिकै छ, तर धेरै छैन, एक दुईजना हुनुहुन्छ। अनि अलिकति अचार पोख्यो भने कस्तो बेसारे अचार पोखाएर खाने भन्ने फेरि कमेन्ट गरिहाल्छ
त्यस्तो भन्दैन हामीलाई त।
होइन, हुन्छ नि त्यस्तो। ल आज त मोमो त A1 भएछ।
वाह,
खास सादो अचार मनपर्छ मलाई त। पहिला पहिला यो त अचार सादो, पहिला दुईवटा मेरो भिडियो कन्टिन्यू हेर्नुहुन्छ थाहा हुनुहुन्न, जहिले दुईचोटिको दुईवटा थरीको अचार बनाउँथेँ मैले कान्छीको लागि पनि। यो बनायो भने त मोमो खाए जस्तो लाग्दैन दिदी मलाई त बनाइदियो भन्थ्यो, ऊ आफूले चाहिँ बनाउने होइन, फेरि मैले नै बनाउनु पर्ने, तिलको अथवा बदामको बनाइदिनु पर्थ्यो।
मैले त अहिलेसम्म बनाएको पनि छैन
अनि म चाहिँ सादा खानु मनपर्छ, फेरि कहिले कहिले सादा खानु मनपर्छ, कहिले कहिले फेरि त्यस्तो रङ्गिन रङ्गिन पनि खानु मन लाग्छ।
म त अहिलेसम्म बनाएन।
तर यसमा प्योर आउँछ नि उयो टेस्ट, किन बदाम सदम तिल राखेको हो नि त, टमाटर मात्रै बडो मिठो हुन्छ। ल बडो मिठो भयो ल।
सही दामी, के मिठो भयो भनेर त क्वेसनै नगरौँ।
यो सुप त त्यसै मिठो हुने भइहाल्यो लोकल कुखुरा भएर। अनि दोस्रो कुरा ग्यासमा पाइदिएको झन्। हो कम्ती आनन्द भयो होला त। ल
अचार त
अचार त कस्तो पिरो भएछ हौ, खर्सानी टोक्छु भने त सकिनँ।
ए वानै भयो त।
तर कति टिमुर मनपर्छ भने चाहिँ अलिकति अदुवा लसुन जिरा अनि टिमुरसँगै पिसेर यसो सुप लगाइदिनुहोस्, बब्बाल हुँदछ है। हामी चाहिँ टिमुरमा कति साह्रो फसेको है, साह्रो मिठो लाग्छ आजभोलि त।
सुप भन्ने बित्तिकै
पहिला पहिला त हामी त अब त क्यामेरामा होस् या क्यामेरामा होस् खाँदैन थियो नि त। यो टिमुर त जिब्रो चिटो चिटो गर्थ्यो।
ओ वाउ
पछि यहीँ दोकानमा किनेको इन्डियन पसलमा अकबरेको पेस्टसँग मोलेको भन्थ्यो, त्यो पिरोको लोभले खानु खानु बानी भयो। आमामा, लो अचार पनि एक पटुको खायो ल। कता गइन्छ अब मिसिन लमेर
सरी
भुँडी अगायो मुखै अगाएन के गर्ने होला है।
छ त मोमो अझै।
उनीहरू भुँडी अगायो नि त,
सरी
यत्रो च्याउ त दुईजनाले खाइसक्यो नि। ल गुत्रुकी हुँदो गरेर खाइसक्यो। के खाने मोमो खाने?
तपाईँ खानु न छ त मोमो।
के छ कस्तो अब भुँडी त अगायो,
मलाई नखानु त्यसो भए।
भुँडी अगायो नि त मुख आसो ल बिर्सेछु, मुख चाहिँ अगाएन कि कस्तो मिठो भयो कि।
मलाई दिएको मान्छे पनि के हो
फेरि हाम्रो बान्चो कस्तो भने फेरि अहिले भरे उब्रिन्छ नि, एक डेढ घन्टापछि त खाइन्छ होला, त्यो त त्यसो ट्राई त गरेको छैन, तर भोलि खानु पऱ्यो भने मोमोको सबै रस सुके जस्तो लाग्छ कि, अनि पिठो मात्रै क्याक्राक्क भयो जस्तो लाग्छ। अनि बासी मोमो चाहिँ प्रायः जस्तो पकाइँदैन पनि, धेरै पनि राखिँदैन। यदि उब्रियो भने पनि कि त सिन रामेन चाउचाउसँग लुडोसँग लटर पटर खाने, न त सधैँ यसको गइहाल्दो रहेछ हौ, खोइ त्यस्तो लाग्छ है काजी दिजु र साथी दिजूको मुखलाई।
झोलमा हाम्रो त फेरि नखरा धेरै है।
उनी साह्रै लखरा छ हौ, साँच्चै हो, त्यसै पाउँदैन के। भातहरू उब्रेको पुब्रेको खान्छु, मनपर्छ तरकारी पनि, तर मोमो त बासी त जहिले आउँछ तिक्क जुस आएको छ नि, रस आएको छ नि मोमोभित्रबाट, त्यस्तो हुन्न क्या। एक डेढ घन्टामा कतिले विचार गर्नुपर्छ, विचार गर्नुहोस् ल। किमा मात्रै खिक्रिक्क रहन्छ कि त्यो मासु, किमामा सबै उयो त्यो मैदामा जमेर होला रसहरू। ल अदुवाको कोस्टा ठिक्क लाग्छ टिमुर त है, चिरिरी भएको है। ल अन्त कतिले त सानो दिदी यति यति यतिबाट यति हो भनेर भन्छ, मैले त यति हो भनेर भन्नै पर्दैन। मेरो परिवारलाई भन्नुहुन्छ दिदी तिमीले यति खाइस्, उयो बाबा काजीले यति खानुभयो, साथीले यति खानुभयो भनेर प्लस प्लस गरेर पनि कमेन्ट ठोकिदिनुहुन्छ।
के हो? आ सरी
तपाईँहरू सम्पूर्ण धन्यवाद ल। खान्छ उसले एक किस्ती खाइसक्छ, पोखिन्छ नि त, मैले पनि एक किस्ती खाइसक्छ। ल अब भुँडी फुट्छ ल जुस
त्यो जुस खाएर तातो र चिसो भएर होला कस्तो दाँतै छिरिङ्ग भएको।
पोखिन्छ है।
सरी
साथीलाई देऊ न,
दाँत बनाउने बेला भएको।
दाँत सिरिङ पनि हुँदैन, थिरिङ पनि हुँदैन, टर्मिलिरहेको छ तर अर्कोमा त खुवाएन छुएन है पिरो।
पिरो अचारमै
10-11 लाग्छ लसुन टिमुरको अचार बब्बाल, यहाँ पनि टिमुर सिमुला बब्बाल मिठो भएछ। लु छुट्छौँ ल। जाडो महिनामा यसरी खाँदा चाहिँ मोमो खाँदा त कम्ती पो आनन्द भएन होला त फेरि। ओहो कुरै नगर्नु ल है।
कति मजा कति मजा कुरै नगरौँ मजाको।
तातो तातो सुप एक एक बटुवा सब रित्यो। ल तपाईँसँग छुट्छौँ ल, खाँदा त गल्ती भए माफी चाहन्छौँ। अनि जतिले सानो दिन्छु तपाईँले यति खानुभयो मोमो भनेर प्लस प्लस गरेर कमेन्ट ठोकिदिनुहुन्छ, सम्पूर्णलाई धन्यवाद दिन्छु है। नराम्रो कमेन्ट गर्नेहरूलाई पनि एकदमै धन्यवाद दिन्छु है। सधैँ भन्दैन एउटा दुइटा उफ्रेर आउनुहुन्छ है, म त फेरि त उफ्रेर आउन मैले अघि भने जस्तै एङ्गल हामीसँग छ चाबी लगाइदिने हो, सिधै कुरा हो होइन। हेर्नु मलाई धेरै स्किप पनि गरिदिनुहोस् अथवा हेर्दै नहेर्नुहोस् अथवा अनसब्सक्राइब गरेर टाप ठोकिदिनुहोस्, नराम्रो कमेन्ट पनि नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ। गर्नुभयो भने पनि साथीले सिधै यो भने क्या हो ट्याक्कै चाबी लगाइदिइहाल्ने हो। लु तपाईँहरूसँग छुट्छु है। तिमीहरूलाई राम्रो राम्रो मात्रै कमेन्ट गर्नु पर्ने नराम्रो पछि भने फेरि दुई चारजना आइहाल्नुहुन्छ, त्यस्तो भन्नु खोजेको होइन कि सभ्यता भाषामा लेख्नु पनि त मिल्छ होला नि त भन्ने खोजेको मात्रै के, राम्रो तरिकाले। यहाँ अलिक तरकारी पोख्यो भने पनि छ्या कस्तो पकाउँदै खाएको ची लौ पोखिहाल्छ नि अहिले तरकारी त।
टिप्दै पनि खानु मिलिहाल्छ नि अलिअलि। यहाँ यो सफा भएको ठाउँमा त अच्छा भएन, यहाँ थोरै टटी छ र पिसाब छ र छैन नि त है। तर पनि के अब अलिअलि खाँदा त टेबल हो, खाना खाने ठाउँमा एउटा झरेको टिपेर खाइहाल्दा पनि के हुन्छ भने खै तपाईँहरूको परिवार चाहिँ कसरी खानुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन हो।
यतिको जिस्काएको होला हौ नि
जिसाको ला जिसा भन्दा लु ठिकै भयो, धेरै बोली पठाएँ, कसरी खानुहुन्छ त्यो चाहिँ थाहा भएन।
है।
तर हाम्रो चाहिँ अलिअलि तरकारीहरू
त्यो भने त नर्मल हो नि, जिस्काएको त हो नि त्यो मान्छेलाई।
नजिस्काउनु त्यसो नजिस्काउनु है साथीलाई कान्छी नभए हो यसो भन्नु चाहिँ म त छक्कै पर्छ नि।
कस्तो जिस्काएको मान्छेलाई।
अलिअलि झरेको त टिपेर खाइहाल्छ, लगाउँदा लगाउँदा पोखिन्छ होइन, बाई मिस्टेक। सबै कुरा क्यामेरामा देखेको चिज चाहिँ एकदमै पर्फेक्ट 100% सही हुनुपर्छ भन्ने हुँदैन नि। म मुकब्याङ्कर हो,
अनि फेरि सबै कुरा पर्फेक्ट देखेको कुरा त्यसभित्र नराम्रो हुन पनि सक्छ, के थाहा नि होइन।
हुनसक्छ, अब तपाईँहरूले जज गर्नु सक्दैन नि त।
त्यो मलाई 10-15 मिनटको भिडियोमा हाम्रो 24 आवर अथवा 12 वर्ष, 12 वर्षको 12 महिनाकै हाम्रो सबै डिटेल्स देख्नुहुन्छ र तपाईँ देख्दैन नि।
हाम्रो लाइफ स्टाइलहरू भयो थाहै पाउँदैन नि।
15 मिनटको 20 मिनटको भ्लग देखेर वा कस्तो राम्रो कपाल, म त तपाईँहरूको जस्तै कपालको विस गर्छु भनेर भन्छ। भरेकै खान त्यो कपालले उहाँ जगडा जगडा भुत्लाएर दाँत फुस्काइदिएर उहाँ उग्रो गरिसकेको हुन्छ। अब देखाउनु पो भएन त होइन, त्यस्तो नै हुन्छ नि त।
तर हो त्यसरी के
हामीले कतिले देखेको पनि छौँ, थाहा पनि छ, तर हुन त अब थाहा हामीलाई पनि पहिला लाग्थ्यो होला है त्यस्तै, हामीलाई पनि पहिला लाग्थ्यो होला क्या।
अब बङ्ग्यो कुरा फेरि बङ्ग्यो
अब हामी चाहिँ अहिले आफैले पनि भ्लग बनाउने भएको भएर हामीलाई पनि थाहा हुन्छ नि त, कसले प्र्याङ्क गरेको कसले प्र्याङ्क गरेको होइन भन्ने कुरा त हामीलाई पनि थाहा हुन्छ नि त।
उमेर भएर बोकेको भएर थाहा हुन्छ नि त। हो
तर अब सिस्टमेटिक हिसाबले चल्दाखेरि थाहा नहुने मान्छेलाई वाउ लाग्छ, वाउ नै लागि नै राखोस्, त्यो वाउ लाग्नै पर्छ, इन्टरटेनमेन्ट दिनै पर्छ मान्छेलाई, लिनु पनि पर्छ।
राम्रो हो।
त्यो कुरा भनेको एकदम भेरी नाइस हो। तर जस्तो अब हामीले बाहिरबाट हेर्दाखेरि 25 मिनटको भिडियोमा कस्तो राम्रो जोडी, अब हाम्रो स्किन अहिले कति राम्रो देख्नुभएको छ तपाईँले होइन, कस्तो राम्रो स्किन। अनि तपाईँले भन्नुहुन्छ दिदी कस्तो राम्रो स्किन, तपाईँहरूको स्किन केयर
तर यस्तै नै छ है, तर अलिअलि फोर्सहरू चाहिँ हुन्छ अलिअलि त, तर त्यो पिम्पल्स के अरे पिम्पल्स र त्यो के भन्छ उसको दाग चाहिँ झ्यापझ्यापी चाहिँ छैन है।
कोर्सहरू होइन, त्यसो त त्यही त। तर 100% त्यो जस्तो भिडियोमा देख्नुहुन्छ हामीलाई रियलमा त हामी कोही पनि छैन कि।
हो जस्तो क्यामेरामा देखिन्छ नि, हो
यदि ऐश्वर्या राई होस्, प्रियङ्का चोपडा होस्, जोसुकै होस् न, तर हुँदैन नि त त्यसो। तर हामीले चाहिँ अब उहाँहरूलाई फलो गरेर वा कस्तो राम्रो स्किन केयर, अब आलिया भट्टले लगाएको लिपस्टिक भन्दै पुरै भाइरल हुन्छ।
त्यस्तै बनिनु खोज्छ नि त,
अब आलिया भट्टले उहाँ कतिवटा कतिवटा उ त्यो गरेर मिसाएर आलिया भट्टले त्यो कलर निकालेको छ, नेचुरल कलर निकालेको छ। अब आलिया भट्टको फिटमीको खोइ के के को लिपस्टिक भनेर त्यो हुँदैन क्या, त्यो उसको रियलमा अर्कै हुन्छ, हाम्रो रियलमा अर्कै हुन्छ। त्यो मान्छेले देख्दैमा ए वा कस्तो राम्रो, म पनि यस्तै हुने, मेरो नि म पनि प्रे गर्छु, मेरो पनि लाइफ यस्तै होस् न भनेर भन्छ, तर कसैको पनि हुँदैन क्या त्यो।
तर छैन नि। अब जस्तै जस्तै अब हामीले अहिले थोरै भिडियोमा मजाले मजाले इन्जोय गरेर खाएको छौँ नि, यति पनि यो खानालाई पनि हो हामीसँग पुग्छ, नखानु होइन नपुग्ने होइन, तर जस्तै कति चिजहरूको हामीले मिलाएर ब्यालेन्स मिलाएर यो मुकब्याङ पनि हामीले बनाइराखेको हुन्छौँ नि त, यता दुलो टाल्दै उता दुलो टाल्दै यता दुलो टाल्दै त्यस्तो हुन्छ नि,
अनि तिमीहरू चाहिँ कमाएको पैसा सबै खाएर सक्छ क्या हो भनेर भन्नुहुन्छ। त्यो भित्र हामीले यो खाना जुटाउनको लागि हामीले कति धेरै परिश्रम गरेको छौँ, कति हामीले आफआफ्नो छुट्याउँछौँ, कसलाई कता के गर्नुपर्ने हुँदैन त।
हो गरेको हुन्छ नि त, हो
मान्छे हाम्रो खाने मात्र काम हो त, खानु त तपाईँ हामीले नि खान्छौँ, सबैले खान्छ नि त खाना त।
त्यस्तै। तर हामीले खाएको चाहिँ देखिन्छ, तपाईँहरूले खाएको चाहिँ देखिँदैन नि त
तर त्यो भिडियोमा देखाए जस्तो हुँदैन क्या। तर अब नबुझ्नु भनेको त एकदम सही हो।
रियलमा।
हामीले पनि यदि भ्लग नबनाएको थियौँ भने बुझ्दैनथ्यौँ होला सायद।
यस्तो होइन नबुझ्नु ठिक हो, तर बुझाउनु खोज्दाखेरि बुझ्दै नबुझ्ने मान्छेलाई चाहिँ चलाउँदै नचलाउने बास्ते थियो।
कान कस्तो छिना
अब बुझ्दै बुझेन भने त यस्तो यस्तो भनेर बुझाउनु खोजिन्छ नि त, अनि उसले बुझ्नु चाह्यो र बुझ्यो भने चाहिँ 100% राइट भएर यस्तो ठिक। फेरि कोही त बुझ्दैन नि, नबुझ बुझाएर फेरि त्यही कोटै बस्छ नि, इरिटेट लाग्छ, झ्याउ लाग्ने क्या। अनि बरु कोटाउँदै नकोटाउँदै आनन्दै चुपचाप लाएर बस्यो क्या। ल फेरि कुरा त मोडाएर फेरि स्वाट्ट पुगिगयो कतातिर है, हो त्यस्तो के।
होइन, सही हो कुरा।
अब यहाँ अलिअलि झरेको त टिपेर खाँदा के हुन्छ त, यहाँ झऱ्यो भने यसो खाँदा के हुन्छ, यहाँ त यो त खाने खाने ठाउँ मात्रै त हो नि होइन। यहाँ आएर फेरि कुकुर बिरालोले खाइदिँदैन, डगीहरूले खाँदैन, प्यारोटहरू आउँदैन, केही पनि आउँदैन नि त। ऊ म खाने हो नि त यो टेबलमा होइन। अनि त्यो प्रायः जस्तो यो प्रायः जस्तो कान्छीले मेरो चाहिँ किचनतिर काम हुन्छ, उसले चाहिँ सबै सफा गरेर ट्याक्क राख्छ क्या। मैले अस्ति कतिवटा भिडियो छ हामीलाई सफा सुग्घर चाहिँ बरु एकै ठाउँमा भात खाने, एकै ठाउँमा हग्ने मुत्ने सबै भए पनि ट्याक्क ट्याक्क सफा चाहिन्छ क्या। त्यस्तो खालको मान्छे हो। मान्छेहरूले हेर्दा थाहा पाउँछ थाहा पाउँदैन, यसो नजर हेर्दा वा कति सफा रहेछ भने परबाट थाहा पाउँछ है। यो कपालहरूदेखि जिउडालहरूदेखि कति सफा रहेछ। कोहीको त मुख, यो मुख मात्रै मजाले स्याहारेको छ नि, मजाले टिटिच्याट्ट पारेको छ नि, उसको बडी स्ट्रक्चरहरू पछाडिको हेऱ्यो भने अब यो त कति सिकसिकी होला, त फोहोरी होला, अब नुहाएको पनि छैन। हामीले चाहिँ परैबाट थाहा पाउँछौँ है, भन्दिनँ अलग बात भयो, तर नजिकको साथीहरू छ भने चाहिँ भन्छौँ।
तर हामीले चाहिँ अहिलेसम्म जीवनमा यत्रो वर्ष हामी भयौँ, जिन्दगीमा हामीले अहिलेसम्म राम्रो हुने मान्छेलाई पनि कमेन्ट अहिलेसम्म गरेको छैन, नराम्रो हुने मान्छेलाई यतै फेरि रिस उठ्ने मान्छेलाई पनि हामीले अहिलेसम्म कमेन्ट गर्नु, बरु हामी हेर्दिनौँ, बरु स्किप गरिदिन्छौँ,
गर्दिनँ, गर्दिनँ, ब्याड कमेन्ट चाहिँ कहिले गर्दैन। बरु जाँदै नजाने नि, हेर्दै नहेर्ने होइन।
कमेन्ट चाहिँ यो हात त कहिले कुहिएर गएको छैन, यस्तो त्यस्तो भन्दैन।
कसम से भनेको है, कसम से भनेको।
नाइ नाइ, किन त्यो कमेन्ट गर्दा त्यसलाई के बित्छ भन्ने पनि सोच्नुपर्छ के। उसको आफ्नो तरिकाले बिचराले चलाइरहेको छ, उसको आफ्नो तरिकाले रमाइलो भइरहेको छ होइन।
उसलाई खुसी लागिरहेछ भने भइहाल्यो,
मन पराउनेले मन पराइदिनुहुन्छ, जज गर्ने तपाईँ म को हो र भन्ने जस्तो लाग्छ है होइन। मैले एउटा शब्द नराम्रो लेखिदिउँला, यस्तो त्यस्तो भनेर लेखिदिउँला, उसलाई नराम्रो पर्छ नि त, उसले त हेर्छ नि त त्यो कमेन्ट है, त्यो उसको लागि त राम्रो हो होइन।
उसको लागि त त्यो राम्रै हो।
त्यो भएको कारणले गर्दा मान्छेले नसक्छौँ भने राम्रो गरौँ, नसक्दैन भने कमेन्ट पनि नगरौँ क्या नराम्रो। हुन त मैले कमेन्ट नपढ भन्छु, मैले आफैले पनि भन्छु, तर निस्किगयो क्या। न म यो ब्याड कमेन्टहरू यतातिर लिएर तेर्साउने ओर्ने चाहिँ मलाई गर्नु मन पर्दैन है, राख्दिनँ। चाहे टिकटक बरु रिमुभ हानिदिन्छु, बरु ब्लकमा स्याट्टै ब्लक राखिदिन्छु। त्यो मान्छेसँग दोहोर दोहोर बातै नगर्ने, जस्तो सुकै परिस्थिति आए पनि नगर्ने, त्यस्तो फोहोरी बात गर्नेहरूसँग चाहिँ त्यस्तो लाग्छ के। यो बात गरिबस्यो भने त लामो लामो यति यति धेरै धेरै हुन्छ नि त, मन पर्दैन नहेर्ने नि, हेर्नै पर्छ तिमीले भनेर यस्तो घिच्रो त तान्दैन नि, यत्रो घ्याक्र पार्दैन नि त, तैँले हेर्नै पर्छ। सानो दिदीको भिडियो, कान्छी दिदीको, अरू जसैको पनि हेर्नुपर्छ भनेर घिच्रो त तान्दैन नि त, गुगलले युट्युबरहरूले त तान्दैन नि त होइन र। तपाईँ हामीले खोजी खोजी हेर्ने, अनि कहाँ कस्तो छ भनेर ब्याड कमेन्ट गर्नुलाई हतार परिहाल्ने, टाइपिङ गरिहाल्ने, यत्रो लामो लेख्ने, अनि त्यहाँदेखि के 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 हो के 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 पठाउने होइन।
जसलाई पनि गर्न चाहिँ फेरि भ्याउँदो रहेछ।
भ्याउँदो रहेछ, सबैलाई भ्याउँदो रहेछ हौ, हामीलाई मात्रै होइन कि सबैलाई भ्याउने रहेछ कि। तर त्यस्तो चाहिँ नगरिदिउँ भन्नु म चाहिँ मलाई लाग्छ है। उहाँको ठाउँमा ऊ उसको ठाउँमा ऊ आफै ठिक छ, म मेरो ठाउँमा म आफै ठिक छ होइन। मान्छेको आफ्नो ठाउँमा आफ्नो लाइफ भइहाल्छ नि, हुँदैन हुँदैन लागेको बानी त ठोकिराख्ने मान्छे यसो हेर्ने बित्तिकै अब कसैले म अरू अरूतिर हेर्छु है, आफूलाई त होइन।
हुन्छ, लागेको बानी जति भन्दा नि हुन्न हौ, लागेको बानी हुँदैन मान्छेलाई, कसम भनेको।
अब त्यसो कसैले यहाँदेखि यहाँसम्म लाउँछ त्यो गाजलहरू लाउँछ, कसैले के छि किन उसलाई मन परेको छ त अनि किन छि भन्नु, तपाईँ को हो म को हो छि भन्नु, उसलाई मन परेको छ तर यो मन मोहनमा आउँछ क्या आउँदैन यो मनमा
फेरि त्यही मान्छेलाई अरूले सोधेको हुन्छ होइन, तपाईँको ट्युटोरियल दिनु न प्लिज, कसरी लगाउनुहुन्छ, कहाँको लगाउनुहुन्छ, कहाँ किन्नु भएको तपाईँले, त्यस्तो सोधिरहेको हुन्छ।
कस्तो राम्रो सुहाएको छ भन्छ मान्छेको हेर्ने नजर क्या
मान्छेको आफ्नो हेराइ हुन्छ, एक अर्काले आफूलाई मन पर्दैन भने नभनिदिए भइहाल्यो।
हुन्छ, हेराइ हो नभन्दै पनि हुन्छ। तर होइन हामी त तिन थाल भात खाने मान्छेको कुरा कसले सुन्ने हो र कसरी मान्ने हो र, हामी आफै त मानिँदैन। तर यति हो कान्छीले भन्छ जस्तो हामी अर्काकोमा गएर लाइक पनि बरु गरिदिन मन परेन भने होइन, मन परेछ भने भित्रै घुसेर पनि हेर्ने, लाइक पनि गर्ने, कमेन्ट पनि ठोकिहाल्ने हो। तर एकदम सभ्य भाषामा र सभ्यता र राम्रो तरिकाले लेख्ने हो कि, ताकि वाउ भन्ने टाइपको होस् न, फिडब्याक आओस् न, यस्तो पारा जस्तो फिडब्याक के भन्छ, पारा भन्छ नि त्यसलाई, यस्तो थेम्पस आउन के भन्छ, थेम्पस भन्छ के भन्छ आओस् न यस्तो होइन। त्यसलाई रिमुभ गरेर त्यसलाई ब्लक राख्नुभन्दा राम्रो होइन नि त। जिन्दगीमा पहिलोचोटि एकचोटि कमेन्ट गरिन्छ जस कसैलाई पनि, किनभने बार बार उसको भिडियोमा गएर बिहानदेखि बेलुकासम्म त कमेन्ट त गर्नु पर्दैन नि त। एकचोटि कमेन्ट गरिदिने, एकचोटि लाइक ठोकिदिने, सकेको नि तपाईँ र मेरो जिम्मेवारी त्यति त हो नि। तपाईँहरूले मन पराउनुहुन्छ भने टिकटक तपाईँ हामीलाई पस्केको हुन्छ कति नेपालीहरूले, अनि मैले पनि पस्केको हुन्छु, लाइक ठोकिदिने, मन पर्दैन नठोकेर जाँदा पनि भइहाल्यो नि, स्किप गरेर मात्रै कति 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 चिजहरू रुल्सहरू दिएको छ, हेर्नै पर्छ भने तपाईँको मोबाइलमा आएर ट्याक्कै त अडेर बस्दैन होला नि त, त्यसलाई लाइक नगरी त्यसलाई कमेन्ट नगरी त ट्याक्कै आएर अडेर स्टप भएर त बस्दैन नि त, त्यहाँ लाइक नगरिन्जेलसम्म कमेन्ट नगरिन्जेलसम्म। तर हाम्रो मान्छेहरूको सेन्सहरू चाहिँ क्या एकदमै डटी डटी जस्तो के, त्यही भएर देश पनि उँभो नलागेको होला जस्तो लाग्छ है। कुनै के के हो कुनै, ल हामी त फेरि बाङ्गो टिङ्गो बुयो भेलाटारो जस्तो बात गरिहाल्यौँ। यो चाहिँ हाम्रो कमेन्टमा आएको चिजहरू होइन कि, तर फुत्त निस्किगयो क्या, प्रायः जसो धेरैले गर्नुहुन्छ कि, त्यस्तो नगरिदिउँ क्या प्लिज। हामी सभ्य नागरिक बनाउँ, अरूलाई पनि राम्रो देखाउँ, बन्ने कोसिस चाहिँ गरौँ, कमेन्टमा गएर नठोकौँ नठोकौँ
सबै नागरिक चाहिँ फेरि यस्तो बारेमा चाहिँ अब त्यस्तो गर्नु हुँदैन क्या।
नठोकौँ। एकजना हाम्रो हिरोइन अब कुरा हेर्नु नाम चाहिँ नभनौँ त, कमेन्ट को कोले गर्नुहुन्छ तपाईँले यदि भिडियो हेर्नुहुन्छ, मलाई कान्छीले पनि किचनमा भने कि हामी त्यस्तो कुरा त यहाँ क्यामेरा मात्रै होइन, अब त क्यामेरा पनि कुरा गर्छौँ कि, किन त्यसरी भन्छ होला नि कान्छी, किन त्यसरी कमेन्ट गर्ने होला है भनेर भन्छु क्या मैले। अनि जो जसले फर्काइदिनुहुन्छ नि कमेन्ट जसरी गर्नुहुन्छ रिप्लाई दिनुहुन्छ नि, त्यो चाहिँ मेरो लागि चाहिँ बेस्ट हो है। उसले त्यसरी कमेन्ट गरेर थर्काएन, नराम्रो शब्द गरेर बोलेन भने उसले फल्नाले बोल्दैन नि, बोल्ने बाध्य बनाउने को त तपाईँ हामी जस्तो मान्छे हो नि त होइन। उसलाई चलाउँदै नचलाउने नि, हेर्नु मन लाग्दैन स्किप गरेर अहिले बोल्यो भन्छ त कटेर जाने हो नि त। यस्तो र त्यस्तो उस्तो र त्यस्तो भन्नुहुन्छ भनिसके पछाडि त हामी पो बोल्दिनँ त, हामी जस्तो अरू कति बोल्नुहुन्छ मनले राख्नु सक्दैन, हामीलाई पनि मौका आयो भने त बोल्नु पऱ्यो भने त बोलिन्छ होला नि फेरि।
कसम कहिले कहिले यस्तो रिस उठ्छ नि है, जस्तो हाम्रो कुरामा मात्र होइन क्या, हाम्रो कुरामा होइन अरू अरूको कुरामा कहिले कहिले यस्तो रिस उठेर आउँछ, साला भनिदिउँ जस्तो लाग्छ कि एउटै मात्रै भ्लग चाहिँ त्यसको बारेमा मजाले भनिदिउँ जस्तो लाग्छ है।
त्यस्तो हुन्छ, त्यस्तो नगरौँ क्या।
अनि फेरि अनि कस्तो अलिक भन्न मन लाग्दैन क्या, अप्ठ्यारो उयो हुन्छ। तर कति कतिखेर त यस्तो रिस उठ्छ, यस्तो भन्न मन लाग्छ है, मान्छेले कस्तो कस्तो उयो दिन्छ नि त है, अनि आफूलाई पनि भन्न मन लाग्छ क्या,
यदि उसले भन्छ भने पनि मैले भन्छ भने नि हाम्रो पछाडि त परिवार छ नि त, ए यस्तो नबोल है, यस्तो बोल्न हुन्न त भनेर भन्छ नि।
यस्तो रिस उठ्छ।
एकैचोटि भिडियो पोस्ट गरिहाल्यो भने नि भोलिपल्ट त हाम्रो त स्टप हुन्छ नि यो कुराहरू त होइन। ब्याक परिवारहरूले पनि अब यस्तो भन्न हुन्न बोल्न हुन्न भन्छ नि त, एकैचोटि आवेशमा आएर भनिहाल्यौँ भने पनि त। तर त्यो बनाउने चाहिँ बाध्यता बनाउने चाहिँ तपाईँ म हामी जस्तो मान्छे नै रहेछ कि। त्यो ब्याड ब्याड कमेन्ट गर्ने अनि उनीहरूलाई रिस उठ्छ, रिस उठेर त्यसको जवाफ दिने त्यस्तो के। अहिले टोल बनिरहेको छ त कति धेरै टिकटकतिर छरपष्ट कता कता के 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 हो त्यस्तोहरू हुन्छ कि। त्यही भएर सकेसम्म चाहिँ कमेन्ट गर्नु मन लाग्छ भने गर्नुहोस् है, जबरजस्ती साल दिजूको र कान्छी दिजूको छैन। तर यदि गर्नु चाहनुहुन्न भने पनि ठिक छ, खुसी छौँ हामी, तर गर्नुहुन्छ भने चाहिँ अलिक राम्रो तरिकाले नै लेखिदिनु। वाउ साल दिदी कति मजाले खाएको, वाउ कान्छी दिदी भन्नु पर्दैन के। साल दिदी यस्तो के हो, अलिक राम्रो गरेर खानु न, यो त भएन कान्छी दिदी के हो त्यस्तो ह्यात्तेरिका भनौँ न। छिची र छाचा र न दुईवटा मिनिङ लाग्ने शब्दहरू चाहिँ नलेखौँ भन्ने मात्रै कुरा हो। ल अब धेरै भयो, ल छोटो हामीले भनेको कसले सुन्ने हो होइन।
तर हामीलाई त आउँदैन कसम से भनेको त्यस्तो त
तर हामीले चाहिँ यति चाहिँ हो, अहिलेसम्म यो हातको के भन्छ, यो हात अलि साक्षी छ हजुरहरूकोसम्म क्यामेरा, कहिले पनि ब्याड कमेन्ट चाहिँ लेखेको छैन है, ब्याड कमेन्ट लेखेको पनि छैन, ब्याड तरिकाले भनिँदैन पनि। अब मान्छेको सोचाइ कस्तो के हुन्छ छैन पनि, हामी त्यस्तो चलाउनु छैन पनि, भ्याउँदिनँ पनि हामी
हामीसँग फेक आइडी छैन पनि, बनाउनु जरुरत छैन पनि। हामी यो एउटै युट्युब च्यानलको त हामी एन्सर दिनु सक्दैनौँ, त्यही माथि त्यो फेक आइडी बनाएर।
सक्दिनँ। यो हाम्रो त हुने त कान्छीको पनि यही जिमेल आइडी छ, मेरोमा पनि यही जिमेल आइडी छ। हाम्रो त यो ओरिजिनल एउटा आफ्नो मोबाइलमा यही हो, अनि एउटा यो मोबाइलमा पनि यही जिमेल आइडी जे छ यही मोबाइलमा जतिसम्म त्यही जिमेल आइडी हामी दिदीबहिनीले सेयर गरेर चलाउने हो। ल ल छुट्छौँ। त्यो फेक आइडी सेक आइडी बनाउने मान्छेको भ्रम मात्रै हो, बा गरे कि हो कि भन्ने मात्रै हो। तर हामीले हाम्रो यो हात चाहिँ कुहिएर जाओस् झरेर जाओस् थाहा छैन यस्तो गर्ने चाहिँ। हामी कान्छी र म मात्रै होइन कि, मेरो मेरी, मेरो काइली, मेरो होल परिवारै त्यसो छ। त्यो ब्याड कमेन्ट गरिराख्ने टाइम नभएर होइन कि गर्नु मन नलागेर के, फेरि टाइम छैन तिमीहरूसँग, पैसा कमाएर खायो मुख भने यति खायो हग्यो छेर पात्यो तिमीहरू के भनेर भन्नु होला। टाइम भएर पनि हामीसँग टाइम त प्रशस्तै हुन्छ नि त, तर भए पनि हामी त्यस्तो ब्याड कमेन्ट गर्ने हामीलाई यो दिमागबाट पनि आउँदैन, यो हात पनि चल्दैन पनि होइन। बिना पतिमा किन खर्च गर्नु पऱ्यो, यसरी चुप लाएर बस्यो आनन्द होइन। लु तपाईँहरूसँग छुट्छौँ।
अन्त ब्याड कमेन्ट गरेर पनि त सुनिदिने मान्छेले सुनिदिनु पऱ्यो नि त। हाम्रो ब्याड कमेन्टै भए पनि उनीहरूले ल्याइदिनु भन्ने भन्नेको मतलब क्या होइन, भनेको क्या हुनेवाला त केही पनि छैन।
होइन ब्याड कमेन्ट गर्नु चाहिँ जरुरी चाहिँ के छ त भन्ने कुरा। उसलाई हामीले ब्याड कमेन्ट गरेर ऊ आफैमा अब खुसी छ त, हामीले ब्याड कमेन्ट गरेर किन काम के छ र, काम छैन।
ल लु भन्दै अब चाहिँ एकदमै लामो भयो यो गर्नु छैन भन्दै कहाँबाट कहाँ कुरा निस्क्यो थाहा छैन।
ल यो निकाल यसो यसो गर्दै गएको है। फेरि हामीलाई भनेको र साइन र कान्छीलाई भनेको भएर यिनीहरूले भन्यो भन्ने ठानेर भन्नु होला होइन। मैले अहिले फेरि भने किचनमा म बसेको थिएँ, मैले कान्छीलाई भनेँ, एउटा एकजना हिरोइन हुनुहुन्थ्यो त्यहाँ, उहाँ कमेन्टमा गएर पढेको क्या, मेरो पनि टिकटकमा कसो कसो गर्दा आइपुगेको थियो।
पानी
अनि यसो हेरेको, अनि मैले कान्छीलाई पनि भनेँ कस्तो खै कुनै केजको बिचमा मुर्कुटा बसेको र यस्तो देख्यो, ल कसरी आउँछ नि, कस्तो मुर्कुटा बसेको भएर यस्तो देख्यो भने फेरि त्यहीँ गइहाल्यो, फेरि कमेन्ट गरेर ठोकिहाल्यो कमेन्ट, वाउ मन परेर के। अनि 50जना 60जना कमेन्ट पुगिपाल्छ, त्यसमा फेरि उयो दिनु क्या सपोर्ट हुन्छ नि, के भन्छ त्यसलाई, हातैमा हात गरेर हमा ह मिलाएको के फेरि, अनि रिप्लाई गइहाल्छ, फेरि 12टा 15 पुगिरहेको हुन्छ त्यस्तोमा। के नि हाम्रो मान्छेहरूको सेन्स दिमाग पनि नि, त्यो राम्रो कमेन्ट गरेको छ भने त्यहाँ रिप्लाई पनि जाँदैन, कमेन्टमा लाइक पनि गर्दैन, के पनि गर्दैन। तर जहाँ ब्याड कमेन्ट गरेको छ नि ठोकिदिइहाल्ने लाइक पनि, अनि त्यहाँ रिप्लाई पनि त्यहाँ दिइहाल्ने, मन परेर हो कि रिस उठेर हो कि न यस्तै हो जिन्दगी हो यस्तै गरौँ भनेर त्यो बानी परेको हो कि कमेन्ट ब्याड गर्नेलाई खोइ कुनी। हामी त त्यो ब्याड कमेन्ट गर्नेलाई ठोक्दिनौँ पनि, लाइक पनि गर्दिनौँ पनि, केही पनि गर्दिनौँ, त्यो आफूले पनि गरिँदैन, तिनीहरूको पनि गर्दिनौँ हामी त। लु तपाईँसँग छुट्छौँ ल, कहाँ त गल्ती भयो तपाईँसँग माफी चाहन्छौँ, धेरै बोली पठायौँ, नबोल्ने कुरा नै हो यो खास हामी, तर मोड्दै मोड्दै आएर बोलिहाल्यौँ। ल अब कान्छी दिदी साली दिदी मजाले चिकन पनि खाएँ, सुप पनि टन्नै खाएँ, आनन्द भएर मजाले भएर अनि यति कुरा पनि निस्क्यो। तपाईँहरू कतिले पचाउनुहुन्छ कतिले पचाउनु हुँदैन, माफ गर्नुहोस् है। ल अब दुईजना छुट्टी हो त हजुरहरू, बाई बाई।
बाई।
ल ट्याक्क थाउजन्डमा आयो, आम्मामा, कम्ती लामो पो हुँदैन सालतिर कान्छी दिदी बोल्न थालेपछि त।